नमस्कार, स्वागत छ नवलपरासी टिभीमा। आज फेरि पनि एउटा विशेष रिपोर्टको साथमा म लक्ष्मीनारायण गुप्ता उपस्थित भइसकेको छु। भारतको विरोध गर्ने 37 जना पक्राउ परेका छन्। भारतले सीमा मिचेको विरोधमा विद्यार्थीले काठमाडौँको माइती घरमा प्रदर्शन गर्दा प्रहरीले 37 जनालाई पक्राउ गरेको छ। अखिल क्रान्तिकारीको ब्यानरमा स्कुल पढ्ने विद्यार्थी समेत प्रदर्शनमा सहभागी थिए। महानगरीय प्रहरी परिषद काठमाडौँका प्रवक्ता डिएसपी होबिन्द्र भोगटीले विद्यार्थीको भेषमा उच्च श्रृङ्खल गतिविधि गर्ने मनसायले प्रदर्शन गरेकोले 37 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको बताएका छन्। गलत मनसायले साना विद्यार्थीलाई समेत उचालेर ल्याएको हुन सक्ने देखिएको छ। उनले भने, उच्च श्रृङ्खल गतिविधि गर्नेलाई पक्राउ गरेर छानबिन गरिरहेका छौँ। यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई हेरेर लाइक, कमेन्ट अनि सेयर गर्नुहोला र यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी साथ सहयोग दिनुहोला। धन्यवाद।